Welcome to my channel new day new video. म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि अति नै महत्त्वपूर्ण युरोप सम्बन्धीको खबर लिएर म उपस्थित भइसकेको छु र होप यो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। र मेरो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आज चाहिँ मैले विशेष गरेर छोटो मिठो र अति नै महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु। विशेष गरेर हामी युरोप छिर्ने सबैको सपना हुन्छ र विशेष गरेर हामी इलिगली रूपमा भागेर भिजा बेगर र पासपोर्ट बेगर हिँड्ने सबैको कोसिस हुन्छ। तपाईँहरूलाई म यो भन्छु कि अहिलेको अवस्थामा यो सेन्जेन कन्ट्रीभित्र चाहिँ धेरै नै टाइट गरेको अवस्था छ र तपाईँहरूले पनि बुझिरहनु भएको छ होला, हेरिरहनु भएको छ होला। र अहिलेसम्म तपाईँहरूलाई कुन कुन बोर्डरहरू चाहिँ क्लोज भएको छ र अस्थायी रूपमा कुन कुन बोर्डरले चाहिँ एकदमै टाइट गरेको छ भनेर तपाईँहरूलाई म बताउनु गइरहेको छु। तपाईँहरूलाई म भन्छु कि इलिगली रूपमा चाहिँ यसले तत्काल नहिँड्नु होला। 4-5 महिना चाहिँ टेम्पोरेरी रूपमा चाहिँ बोर्डरहरू एकदमै क्रस गरे, सरी, बन्द गरेको अवस्था छ। चेकिङ एकदम स्ट्रङ छ र तपाईँको जो जसको भिजिट भिसा, सेन्जेन भिजा र लिगल्ली भिजा जो जसको छ उहाँहरूले मात्रै भिजिट गर्नुहोला र पनि तपाईँलाई एकदम टाइट रूपमा चाहिँ चेकिङ गरेको अवस्था छ बोर्डरमा। र यो बोर्डरहरू किन अहिले बन्द गरियो त भन्दाखेरि यो जुन युक्रेनको युद्ध चलिरहेको अवस्था छ, यो युक्रेनको युद्धले चाहिँ विभिन्न कन्ट्रीमा चाहिँ धेरै नै असर पुर्याएको छ। यति मात्र होइन, विश्वमा नै आर्थिक मन्दीको रूपमा चाहिँ ल्याइसकेको अवस्था छ र युक्रेनको युद्धले गर्दाखेरि धेरै शरणार्थीहरू भाग्नु परेको अवस्था छ र तिनीहरूसँगै साथसाथै अरू मान्छेहरू पनि भाग्ने क्रम जारी भएको हुनाले गर्दाखेरि सेन्जेन कन्ट्रीभित्र असुरक्षित रहेको अवस्थाले गर्दाखेरि यो 6-7वटा कन्ट्रीले चाहिँ नर्मल्ली 2023 को 5 महिना 4 महिनासम्ममा चाहिँ तपाईँहरूको बोर्डर चाहिँ क्रस गरेको अवस्था भेटिन्छ। कुन कुनले चाहिँ यसले तपाईँलाई टाइट गरेको छ भन्दाखेरि मेन अस्ट्रिया 2023 5 महिनासम्म चाहिँ तपाईँलाई क्लोज गरेको छ। त्यसपछि जर्मनीले 5 महिनासम्म 23को 5 महिना, नर्वेले 23को 5 महिना, डेनमार्कले 23को 5 महिना, तपाईँको स्विडेनले 23को 5 महिना र फ्रान्सले 23को 4 महिनासम्म चाहिँ टोटल्ली चाहिँ इलिगल्ली रूपमा हिँड्नेलाई चाहिँ, भिजा बेगर हिँड्नेलाई, पासपोर्ट बिना हिँड्नेलाई चाहिँ टोटल्ली ब्यान गरेको छ। तपाईँलाई त्यस्तो अवस्थामा तपाईँको साथमा भिजा छैन, पासपोर्ट छैन भने तपाईँ चाहिँ भिजिट नगर्नु होला है। भिजिट गर्नुभयो भने तपाईँले ख्याल गर्नुहोला, तपाईँको साथमा पासपोर्ट हुनुपऱ्यो र लिगल्ली भिजा हुनुपऱ्यो र भिजाको डेट अलिक लामो समयसम्म चाहिँ रहेको अवस्था खोजेको अवस्था पाइन्छ। र एकदमै चेकिङ, तपाईँहरू सीमा क्रस गर्दाखेरि तपाईँ ट्याक्सी युज गर्नुपर्ने हुन्छ, तपाईँले बस युज गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँलाई बोर्डरमा एकदमै टाइट गरेको अवस्था छ। यो चाहिँ सेन्जेन कन्ट्रीले लागू गरेको जुन युनियनहरूले जति अलिकति इमिग्रेसनले जुन जुन देशमा चाहिँ भित्रिने क्रम जारी छ त्यसलाई चाहिँ फोकस गरेर टेम्पोरेरी रूपमा चाहिँ 4-5 महिनाको लागि चाहिँ क्लोज गरेको अवस्था छ। तपाईँहरू भिजिट गर्दाखेरि ख्याल गरेर गर्नुहोला। र हाम्रो नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने सबैले चाहिँ पासपोर्ट नफाल्नु होला कहिले पनि। पासपोर्ट फालिसकेपछि तपाईँलाई इनकेस पोर्चुगल छिर्नुभयो भने तपाईँलाई गाह्रो छ है, पासपोर्ट बनाउनु गाह्रो छ। तपाईँ फ्रान्स जानुपर्ने हुन्छ पासपोर्ट बनाउनुको लागि। यति बेला तपाईँको पासपोर्ट बनाउनुको लागि पोर्चुगलमा मान्छे आउने त भनिरहेको छ, डिसेम्बर अन्तिमसम्म या जनवरीसम्म आउने भनेर चाहिँ तोकेको छ, तर अहिलेसम्म फिक्स गरेको अवस्था छैन। त्यही भएर तपाईँहरूको साथमा पासपोर्ट चाहिँ अनिवार्य बोक्नुहोला। भिजा लिगल्ली छ भने भिजिट गर्नुहोला, इलिगल्ली छ भने तपाईँलाई बाटोमा नै समात्न सक्छ र तपाईँलाई नेपाल डिपोर्ट पनि गर्न सक्छ र जुन देशबाट आउनु भएको छ त्यो देशमा चाहिँ तपाईँलाई डिपोर्ट अनिवार्य गर्छ र तपाईँलाई समस्यामाथि समस्या थपिने हुनाले गर्दाखेरि यो समयमा चाहिँ पोर्चुगल आउने कोसिस पनि नगर्नुहोस् है। पोर्चुगलमा अहिले तपाईँको लजिङ फुडिङको लागि, कामको लागि एकदमै गाह्रो छ, कोठा पाउन गाह्रो छ, काम पाउन गाह्रो छ। तपाईँलाई मैले प्रत्येक भिडियोमा चाहिँ भनिरहेको अवस्था छ र तपाईँहरू विचार गर्नुहोला, पोर्चुगल आउनुभन्दा अगाडि चाहिँ अध्ययन गर्नुहोला पोर्चुगलको अवस्था के छ, काम कस्तो पाइन्छ, सिजन कुन हो सुइटेबल काम गर्ने सिजन, त्यो चिजहरू चाहिँ तपाईँले ख्याल गरेर राख्नुभयो भने तपाईँले दुःख पाउनु हुने छैन। र समर सिजनलाई फोकस गरेर तपाईँहरू आउनुहोला। समर सिजनमा तपाईँको बोर्डरहरू पनि अलिकति खोकुलो हुनसक्छ है। त्यही।
Você trabalha restaurante ou tá onde?
Hã?
Trabalha restaurante ou quê?
Eu trabalho de cuidadora de idoso.
Ah, sim, sim.
Tá?
Sim. Você é portuguesa ou o quê?
Hã?
Você é portuguesa?
Não, não, não. Sou brasileira.
É brasileira?
Ah,
Ah, eu também trabalho como brasileira.
é?
Tá sushi, tá muitos. Tá Laranjeiras.
Aham.
Ah. Você fala igual portuguesa, não é? Não é? Língua tá um pouco diferente da brasileira.
É, pouco diferente, exatamente.
Sim, sim.
Sim. Muito, muito pouquinho.
Sim, sim. Agora todo dia é muita chuva, né?
É, pois é.
Sim. Quantos anos aqui tá Portugal?
Olha aqui, desta vez, só faz um ano.
Sim. Ah. Ah.
Mas faz 20 anos que eu vou e venho, vou e venho.
Ah, boi, mas sim. Ida volta, né?
É.
Sim.
Vai ver que eu venho, vou pro Brasil, volto pro Brasil.
Ah.
Agora aqui, só um ano.
Ah, sumano. Ah, ok. Você vai para frente?
Hã?
Você vai para frente?
Eu vou passar o Pingo Doce depois.
Oi. Sim, eu vai esse lado também.
Tá bem, obrigada.
Ah, obrigado, obrigado.
Tchau, tchau.
Tchau, tchau. Bom trabalho.
Você também.
Nada, ok. ल, पानी ठुलो परिरहेको थियो है। के गर्नु, जताततै सहयोग गर्नै पऱ्यो। छाता उठाएर ओर्तिरसम्म भयो भने ब्राजिलियन दिदीलाई चाहिँ त्यो बाटोमा छोडिदिइराखेर म चाहिँ रुमतिर जाँदैछु है। सेवा नै धर्म हो भन्ने हिसाबले यहाँसम्म ल्याइदिएँ मैले। म रुमतिर अब फिरेँ। पुरै पानी परिरहेको छ, पुरै जुत्ता भिजेर हेर्नुहोस्, जुत्ता भिजेर झोला भिजेर डाङडुङ्गै छ। पोर्चुगलमा धेरै पानी परिरहेको छ। यति बेला बाहिर हिँड्दाखेरि सजग बनाउनु होला, रुखहरू भाँचिन सक्छ, हाँगाहरू झर्न सक्छ, छाता बोकेर हिँड्नु होला, चिप्लिनुहुन्छ। यस्तो ढुङ्गामा चिप्लिसकेपछि यहाँ ढुङ्गै ढुङ्गा छ पोर्चुगलमा, जहाँ पनि ढुङ्गै ढुङ्गा छ। यहाँ चिप्ल्यो भने तपाईँको खुट्टाहरू भाँचिन सक्छ। काठ नबनेको अवस्थामा सोसलहरू छैन भने तपाईँलाई गाह्रो हुन्छ उपचार ट्रिटमेन्ट गर्नु। रेस्टुरेन्टभन्दा बाहिर ठाउँतिर लड्नुभयो भने तपाईँलाई जुनसुकै रेस्टुरेन्टले पनि, सबै रेस्टुरेन्टले उपचार गर्दैन। कसै राम्रो रेस्टुरेन्ट छ भने वर्कर भनिसकेपछि ट्याक्सी जान सुरु गरेको छ भने तपाईँलाई ट्रिटमेन्ट चाहिँ सोसलले हुन्छ। रेस्टुरेन्टबाट एउटा केही रिफर लेटरहरू लेखिदियो भने सोसलले ट्रिटमेन्ट गर्छ। ख्याल गर्नु होला हिँड्दाखेरि है, विचार पुऱ्याउनु होला, सजग अपनाउनु होला। जिउनु छ लामो, पोर्चुगल त्यस्तै छ कन्डिसन, काम पाउँदैन, काम पाएको अवस्थामा पनि लडिहाल्यो भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर सेफ जर्नी है। म चाहिँ आफ्टर वर्कआउट मेरो खाना खाँदैछु। अब जिम गरिसकेपछि अलिक त हेल्दी खाना खानुपर्छ। अब कार्ब्सको लागि macaroni, potato boil है, अनि भेजिटेबलहरू, यो ब्लड सर्कुलेसन र हार्टबिट र यो सबै डाइजेस्टको लागि चाहिँ भेजिटेबलहरू पनि युज गर्नु होला, मासु मांस मात्रै फोकस नगर्नु होला। र मैले एग प्रोटिनको लागि चाहिँ 4 एग खाँदैछु। र आज विशेष गरेर जिमबाट आइसकेपछि मैले एउटा गिफ्ट प्रेजेन्ट है, टर्कीको साथीले दिएको। He is a good guy, is a good friend है। अनि यो चाहिँ विशेष अघि पनि देखाइहालेँ क्यालेन्डर, यो चाहिँ 12 महिना 30 दिन र विकली सबै हेर्नु मिल्छ भनेको छु। मैले ओपन गरेको थिइनँ यो कस्तो छ, एकचोटि ओपन गरेर हेरौँ। यो चाहिँ टर्कीको एन्थेलिया भन्ने एकदम famous tourism area अरे। तपाईँहरूले टर्कीमा बस्दै हुनुहुन्छ भने चिन्नु भएको छ भने कमेन्ट गरिदिनु होला, एकदमै फेमस ठाउँ भनेर मलाई चाहिँ एउटा गिफ्ट दिएको छु। यो चाहिँ हामी अहिले त टाइमिङमा हिँड्नुपर्ने भएर क्यालेन्डर पनि एकदमै most important for सबैको लागि र डेट टाइमिङहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर यो जिन्दगीभर चाहिँ म सजाएर राख्नेछु। एकचोटि खोलेर हेरौँ कस्तो छ है, मैले ओपन गरेको थिइनँ। वाउ, ल एन्थलिया टर्की है, लाइक यता राखौँ। ए 1 2 यता रहेछ। यति भएपछि 100सम्मलाई इनफ भयो। यो डेटहरू तारिकहरू भयो। वाउ, विदेशीहरूको दिमाग मान्नुपर्छ हेर्नुहोस् त। जनवरी चाहियो भने यतापट्टि, फेब्रुअरी चाहियो यतापट्टि, मार्च चाहियो यतापट्टि, अप्रिल चाहियो यतापट्टि। यो हो नि त तरिका। 12 महिना, तिनटाले 12 महिना भ्याइदियो ल। तिनटा चिजले 12 महिना भ्याइदियो। यो चाहिँ एन्थालिया टुरिज्म एरिया, टर्कीको एकदमै फेमस, सबैले भिजिट गर्ने एरिया यो। को को टर्कीमा बस्नुहुन्छ कमेन्ट गरिदिनु होला है। Thank you very much for gift, my man. मान्छेमा मानवता हुनु पऱ्यो, एक आपसमा माया ममता देखिसकेपछि जेन्युन मान्छे जसले पनि फोकस गर्छ, इमान्दारी मान्छे सबैले खोज्छ। त्यही भएर एउटा गिफ्ट मलाई दियो। चिनजान भएको पनि धेरै भएको छैन हाम्रो, 10-12 दिन भयो लगभग है। यतिमै मनमुट सेयर गरागर गर्नु भनेको not a joke.